नमस्कार, देउडा लाइभकी प्रतीक्षामा बसेका तमेरू हप्पैकन म प्रवासी काजीकी बालासिनोरबाट नमस्कार। तमेहरूले एक हप्ता कुरेपछि म देउडा लाइभ ल्याइक आउँछु। तमेहरूले हेरेका छौ, सेयर गरेका छौ, माया गरेका छौ, आफ्नी संस्कृति जोगाएका छौ। तमी संस्कृति जोगाउने, आफ्नी भाषाको माया गर्ने तमेहरू सबैको म प्रवासी काजी फेरि पनि नमस्कार गर्दछु। तमेरुकी माया, आफ्नी संस्कृति, आफ्नी ठाउँकी माया, आफ्नी गाउँकी माया, हामी इन्नरै इन्नरै धेरै कुराहरू गर्दाउँ। हामी आन्दोलन गर्दैनौँ, पण जति सक्छौँ आफ्नी संस्कृति जोगाउँछौँ। यो तमेरुकी माया हो, मेरी माया हो, सबैकी माया हो। हामीले हेरेका छौँ, आफ्नी संस्कृति जोगाएका छौँ, धेरै कुराहरू गर्छौँ। मैले यहाँनिर सम्झिन चाहे आदरणीय गुरु भीम साई, लीलाराम खड्का, माधव खनाल मालदाई, अनि मेरा आफ्नै दाइ दिल्ली थापा, अनि दिनेश कार्कीलाई सम्झिन चाहे मैले। म धेरै मान्छेको सम्झिन्छु, तमेरू सबैको सम्झिया छु। मैले माया मानेकै छु। माटो मरे माटो यहीँ रहिजान्छ, सकिँदैन लिन दुनियाँ थापाइको पनि लडाइँ पाड्डो किन, दुनियाँ थापाइको पनि लडाइँ पाड्डो किन। पक्कै पनि बाजेको थियो, बाको भयो, बाकोबाट हाम्रो हुन्छ, हाम्रा छोरा नातिका पालामा पनि रहन्छ। लैजानु के छ र जनौ, यो मनमुटाभरिको के छ, सबैसँग हेलो हाई हरेपछि मात्रै, मिठो बोलेपछि मात्रै छ, हामी छौँ तमी छौँ, मरिजानु लैजानु के छ। यी धेरै धेरै कुराहरू गर्दाउँ हामी। हेमराज सुनारले नमस्कार काजी साहब भनियन, पक्कै पनि नमस्कार, मैले पनि सम्झिया छु। गणेश खड्काले दर्शन मामु भनियन भान्जा, सम्झिया छु मैले, तमी निकै ताजै होला, जहाँ भए पनि सकुशल रह्या। अनिता सूर्य खड्काले नमस्कार काजी साहब, पक्कै पनि नमस्कार। तमेरुका यी गुण, तमेरुले यो संस्कृतिमा धेकाया माया म कहिल्यै पनि भुल्न सक्दैन। म पनि माया गर्दथिएँ, अलि बढी माया गर्ने भएको छु तमेरुका मायाले। गणेश खड्काले मिठो स्वर मामु, भान्जाको प्रगति सबैलाई सुनाइदिनु भनिया छन्, प्रगति पनि सुनाइदिउँला। मक धेरै मान्छेले सम्झियान्। कलम कार्कीले नमस्कार मामा, पेटैबाट अरिया छु भनियन, पक्कै पनि मैले सम्झिया छु। म रेगुलर समयभन्दा आज धेरै धेरै अगाडि आइगया छु म। गणेश खड्का म गोरखपुर छु मामा भनियन, पक्कै पनि इन्डियन आर्मी भए छन्। दुर्गा श्रीजालले याद गरेको छु भाइ, मैले पनि आज तिम्रो लाइभ हेर्ने समय मिलेको छ। पक्कै पनि यो सबै मायाका लाग्दा रही हकिने आउनै पर्ने हुन्छ। रातभरि रतडी खेल्ने आँखा राता निला, गतिला बाबुका छोरा भयौँ अगतिला, गतिला बाबुका छोरा भयौँ अगतिला, रातभरि रतडी खेल्ने आँखा राता निला। पक्कै पनि हामी अगतिला नौला। बाआमा ज्याजन्नरा भए पनि छोराछोरीको कहिल्यै पनि कुभलो चाहँदैन, जन भलै चाहन्छन्। बाआमा भनिया बाआमै हुन्। हामी जति पढे लेखे पनि, जति प्रगति गरे पनि, यी फेसबुक दुनियाँभरिका चलाए पनि बाका तुलनामा कहिल्यै हुन सक्दैनौँ। बा भनिया बाई हुन्, आमा आमै हुन्, जसले हामीको संसार देखाए। हामी तिनभन्दा अगाडि छैनौँ। कोही भगवान छन् भने चाहिँ बा आमा, आफ्नो माटो र देशभन्दा अगाडि कोही पनि छैन। राजेश रसिकले नमस्कार हजुर भने, पक्कै पनि नमस्कार, मैले पनि सम्झिरहेको। आज म नियमित समयभन्दा अलि अगाडि आइगएको छु जनौ। हिमालमा हिउँ पानी पड्डो, मधेस शीतलहर, बाँच्ने मन लाग्दैन मक खाइदिउँ कि विष जहर, बाँच्ने मन लाग्दैन मक खाइदिउँ कि विष जहर। पक्कै पनि जहर नखाई गीत गाउन मात्रै पनि भनिया मैले, इन्थर गर्नु पनि हुँदैन। युवा पैसा पठाइदिने, नेता सदन थाम्ने, डाक्टर जति राजधानीमा धामी नाडी छाम्ने, डाक्टर जति राजधानीमा धामी नाडी छाम्ने, पक्कै पनि गाउँघरा कुरा हुन्। रामकुमार निरङ्कारले क्या छ तम्रो बात खबर, सन्चै आरामै छौ कि भनियन। म अहिलेसम्म आरामै छु, एकदम निकै छु। तमेरू धेरैले हेरिया छौ, सेयर पनि अरिरखिया छौ, पक्कै पनि यो मैले भन्नु पर्दैन। यी गाँ घरा कुरा हुन्, यी आमा बाका कुरा हुन्, यी गाउन बसिया हुवाइनी लोग्नेका कुरा हुन्, यी केटाकेटीका कुरा हुन्, धेरैका कुरा गर्दाउँ हामीले सम्झिया छौँ। इन्द्र थापाले दर्शन नमस्कार के छ, खगेन्द्र थापाले गजब काजी साहब, पक्कै पनि यो तमेरुकी माया, आफ्नी संस्कृतिप्रतिकी माया, आफ्नी जननीकी माया, त्यहीका लागि म फेरि एकचोटि पनि सलाम गर्दछु। तमेरु नहेर्दिने भए म यति लाइभ ल्याइका पनि आउने थिएन, देउडा पनि लेख्ने थिएन, म बोल्ने पनि थिएन। सायद यो तमेरुकी माया एक छुट्टै माया रहेछ। एक आमाकी माया निस्वार्थ हुन्छ भन्न थिए, एक माया तमेरुकी पनि रहेछ, एक माया आफ्नी भाषाकी पनि रहेछ, एक संस्कृतिकी पनि रहेछ। सहदेव जोशी लेख्छन्, कति राम्रा जुङ्गादारी, कति राम्रा सेला, काजी दाईको माया लाग्दो खाना खाने बेला। त पक्कै पनि यी सबै माया हुन्, यी सबै माया हो तमेरुकी। यही हो मेरो तागत, यही मेरी 2 रुपियाँकी कलममा धेरै ताकत छ तमेरुको मायाले गर्दा। दीपक राज देवकोटा काजी दाजु यताबाट नमस्कार गरे, पक्कै पनि भाइलु मैले सम्झिया छु। राधिका थापा दादा नमस्कार, मैले सम्झिया छु। देव सजनले दाजु जदो मैले सम्झिया छु। मैले धेरै मुन्छेन सम्झिया छु, आफ्नी संस्कृति जोगाउने मुन्छेन सम्झिया छु, हेर्ने मुन्छेन सम्झिया छु, अनि सेयर गर्ने मुन्छेन सम्झिया छु। हामी पहिला केही पनि गर्न सक्दा थियौँ, आजले हामी धेरै गर्दा छौँ। हामी लडाइँ पाड्दैनौँ, हामी कहीँ कहीँ ठग्दैनौँ, चोर्दैनौँ, तर हामी आफ्नो संस्कृति जोगाउँछौँ, आफ्नो इमान्दारीकी कमाइ खान्छौँ, आफ्नो संस्कृति जोगाउँछौँ। शेर थापाले आई, रमेश अधिकारी सर्जनले नमस्कार, अशोक आचार्यले साह्रै राम्रो छ, अनि शेर थापाले के छ दादा खबर? पक्कै पनि म निकै ताजै छु, तमेरुका मायाले म चाहिँ निकै ताजै छु। हरेक मंगलबार 11 बजेतिर आउँथेँ म लाइभ, आज म अलिक चाँडै आइगेको छु। धारा पानी तुरतुर अर्ने लाइन लागिन गाग्री, सुत्केरी सुत्केरो काडले खोज्छु बुढी बाग्री, सुत्केरी सुत्केरो काडले खोज्छु बुढी बाग्री। आजेली चलन त अलि बदलीको, पहिला बुढो बाग्रो भयो भने सुत्केरी खाले सुत्केरो काटिन्छ भन्दा थिए जनौ। ती मैले याद गरेको छु, धेरै धेरै कुराहरू याद गरेको छु। आमाले कान्छा अहिले चाँडै हुतिजा छकाल चाँडै उड्नु पर्छ भनिया पनि सम्झिन्छु म, धेरै कुरा सम्झिन्छु। बुवा बुवा 2 रुपियाँ ल्याऊ चमेना बिस्कुट किन्नेऊ भनिया पनि सम्झिन्छु, सायद तमेरू पनि सम्झिन्छौ होला। साई आइबिएसले नमस्कार सर, आरामै हुनुहुन्छ? पक्कै पनि म निकै छु। दण्ड सङ्गाई दैलेखीले दामी छ। राजु थापाले अति राम्रोबाट परदेशीको मन बौलाउनु पर्यो। अन्त पक्कै पनि हामी खाना थियौँ, नाना थियौँ, च्याच्यार्ने थियौँ, ठुला भयौँ त्यही माटाउनै। कतिपय मुन्छेले याद गरिहाउ कि नै, मकै गोड्दै जाँदा कोदालोले खुट्टो काटियो, घाँस काट्दै जाँदा आँसीले हात काटिएपछि हामी माटो हालिको पुर्दा थियौँ अनि तितेपाती लाइथ्यौँ। आजली जमानो बदलियो, आजली जमानो बदलियो। धेरै मान्छेहरूले अब पट्टी लाइछन्, अर्को लाइछन्, तर त्यही बेला पनि निकै ती पनि दिन थिए। सल्लाहका पाताउन रडीमडी खेल्ने, एक रुखबाट अर्का रुख फराल्ने, तिन्दु छाम्ने, काफल खान जाने दिन थिए। पक्कै पनि तमेहरूले पनि याद गरिया छौ, तमेहरू पनि त्यही गाँठाका मान्छे हौ, त्यही देशका मान्छे हौ। टीकाराम कार्कीले दामी छ, राजेश राज रेग्मीले राम्रो छ सर ल, दण्ड सङ्गाई दैलेखीले कलमी भनियन्। पक्कै पनि म कल लिन सकेन, कल जोडिरहेको छैन, मैले अगाडिदेखि कोसिस गरेको थिएँ। रवि कुमारले नाइस छ, भेरी गुड। आज सरले सहर ठुलो सहर यो धुलो धुगाल उड्ने, हणी जान काहीँ नपड्ने खला गाडी गुड्ने, हणी जान काहीँ नपड्ने खला गाडी गुड्ने। पक्कै पनि केही फाइदा केही बेफाइदा त हुनाइरहन्छन् जनौ। सहरमा धुलो धुवाँ हुन्छ, बड किनेपछि पाइजान्छ, गाउँमा हिरन पाइजान्छ, तिरन पाइँदैन भने जा कुरा हुन्। डल्ला फोड्ने डल्ली पहिला आउतै भरि डल्ला, चिल घुम्दछ स्याल्लै जाला हेरै कान्छा चल्ला, चिल घुम्दछ स्याल्लै जाला हेरै कान्छा चल्ला, डल्ला फोड्ने डल्ली पहिला आउतै भरि डल्ला। पक्कै पनि गाँ घरका कुरा हुन्, तमेहरूले सम्झियाउला। बिगाड खन्न जान्थ्यौँ, कहिले डल्ला फोड्दा थियौँ, कहिले केही गर्दा थियौँ, हरेक कुराहरू सम्झियाउला। आज हामी यहाँ भए पनि हामी कोट लाउनैमा ठुला मुन्छे भएनौँ, हामी दाढी पाल्लैमा ठुला मुन्छे भएनौँ, फेसबुक चलाउनैमा हामी ठुला मुन्छे होइनौँ। हामी त्यही गाउँठाउँका मुन्छे हौँ, गिठा भ्याकुर खाने मुन्छे हौँ। हामीले त्यो संस्कृति कहिल्यै भुल्नु हुँदैन। हामी कोदो फापर खाने मुन्छे हौँ, हामीले त्यो संस्कृति भुल्नुहुन्न। सिलमकी चटनी खाने मुन्छे हौँ, अल्छीको अचार खाने मुन्छे हौँ, चुकिला आम नुनहित खाने मुन्छे हौँ, काफलका थेप्ले थिची खाने मुन्छे हौँ, तिन्दुका चिउडा बनाई खाने मुन्छे हौँ। हामी कहाँबाट भुल्लाउँ आफ्नी संस्कृतिका, हामी भुल्लाउनु। राम्रो बम्बई सहर लागो आनन्दै काजी सर भनियन् रत्नबहादुर खड्काले। पक्कै पनि घुम्ने खाली पत्थर खानी बाटो डर लाग्दो छ, पत्थर बोकी आउने मुन्छे बेलुका थाक्दो छ। पत्थर बोक्न जान्थ्यौँ, आजली ट्र्याक्टरले आउँछ, टिनका पाता घरै आइजान्छन्। एक फेरि हामी पत्थर बोक्न जान्थ्यौँ। धेरै कुरान एकचोटिका लडाकु हुन् चापु गाउँका सिद्ध, सुत्केरीका खाने आए गाउँघरमा गिद्ध भनियन्, बोइलर खाने भनियन्। त कलम कार्कीले भनियन् त्यो। गणेश सङ्घ रड्डाले भनियन् नमस्कार हजुर भनियन् पक्कै पनि। अनि सिर राम्री सिरबन्दी छ, नाख झम्क्या फुली, नभुल्या भन्ने थिए आफै यति चाँडै भुली, नभुल्या भन्ने थिए आफै यति चाँडै भुली, सिर राम्री सिरबन्दी छ, नाख झम्क्या फुली। पक्कै पनि यी गाउँ घरका कुरा हुन्। चुम्बक खित्तो फलामकन सुनकन तान्दैन, भुली जाउँ गालीमाम भन्नो बाँझो मन मान्दैन, भुली जाउँ गालीमाम भन्नो बाँझो मन मान्दैन, चुम्बक खित्तो फलामकन सुनकन तान्दैन। पक्कै पनि सूर्या खर्तीले दामी छौ दादा भनियन्। त मैले एकै कुरो बार बार दोहोऱ्याइरहनु नपर्ने होला जनौ, तमीहरूले सेयर अरिसकिया होला, मैले भन्नु पडौन, सेयर अरे भनी जानकारी पनि अराए होइनन्। मौवा काटी छापाल्नु छ, गायो काटी घाँस, समय बल्द्याको बल्दै छैन एकै नास, समय बल्द्याको बल्दै छैन एकै नास। पक्कै पनि यो समय यति छिटो हडिया छ, आफ्नै गतिमा हडिया छ। तमी हामीहरूले पनि थाहा पाइरहेक्यौँ। धेरै मुन्छेले माया अरियन्, ती मुन्छेको एकचोटि फेरि पनि सलाम छ। अनिता सूर्या खड्का नामबाट राति म जंगलै धाउनो दिउँसो बोल्लिन जिया, दुखी म काठमाडौँबाट सबले सम्झिदिया, दुखी म काठमाडौँबाट सबले सम्झिदिया भनियन्। राति म जंगलै धाउनो दिउँसो बोल्लिन जिया, दुखी म काठमाडौँबाट सबले सम्झिदिया। अनिता सूर्य खड्काले लेखिया गीत हो यो, बडा राम्रो लाग्यो मकन पनि। तास खेल्न्याको पैसो जान्छ, हेर्न्याको क्या जान्छ, अझै दाउ बढाइका हानौ जान दे ज्या जान्छ, अझै दाउ बढाइका हानौ जान दे ज्या जान्छ, तास खेल्न्याको पैसो जान्छ, हेर्न्याको क्या जान्छ। दुनियाँ उच्काइदिन्छ जनौ, हेर जुग जमाना नाटो छ, दुनियाँ उच्काइदिन्छ, ठोक्दे ठोक्दे भनिदिन्छ, कोही दारू खाइ बेला हानिदिन्छन्, कोही तास खेल्ने बेला दाउ हानिदिन्छन्, पछि भोग्नु आफूले पड्ड, सम्हाल्नु आफूले पड्ड, जनौ विचार गर्नु पड्डछ। थिरबहादुर थापा दामी छ है भनियन्, तिनकन पनि धन्यवाद। दुर्गेश रिजाल दाई लेख्दान्, कहाँबाट आउँदा हुन् कुरा कति मिठो बोली, प्रगतिले शिखर चुमोस् ठुलो बन्नु भोलि। पक्कै पनि दाजु, ठुलो, अब म ठुलो त क्या थिएँ दाजु, तमीहरूको माया पाएको छु मैले, तमीहरू धेरैकन सम्झिया छु। खोलो खेल्ला थियौँ, बालुवा बगडाउनु पड्डा थियौँ, भोक लाग्दै थियो, आइकन हेर्दा थियौँ घर आमाले क्या खोलो खेल्ला थियौँ, बालुवाउनु पड्डा थियौँ, चिसो हुन्थ्यो, घर आउँथ्यौँ, आमा क्या छ फाँको भन्ना थियौँ, आमा आफू नखाइक पनि खुवाउँथिन्। आज हामी आमा बा भयौँ, हामीले थाहा पायौँ किन आमा बा आफू नखाइक खुवाउन रहेछन्, किन माया लाग्दी रहेछ छोराछोरीकी, किन गाउँघरकी माया लाग्दी रहेछ, भोक क्या रहेछ, शोक क्या रहेछ, रोग क्या रहेछ भन्ने हामीले पनि थाहा पायौँ, तमीहरूले पनि थाहा पायो होला। दिन बित्दै गएपछि मान्छे आफै समयले मान्छेलाई सिकाउँछ भन्ना थिए, साँच्चै भन्ना पनि सिकाउने रहेछ। हरेक दिनले मान्छेलाई नयाँ नयाँ कुरा सिकाउनु रहेछ, नयाँ नयाँ भाषा सिकाउनु रहेछ, भोक रोग शोक क्या हो भन्ने कुरो सिकाउनु रहेछ। मैले त आफै महसुस गरेँ। शबनम कार्की अधिकारीले भेरी नाइस। पक्कै पनि धेरै मान्छेलाई सम्झ्यौँ, धेरै मान्छेले हेरियन्, सेयर पनि अरियन्, लाइक अरियन्, चित्त बुझ्याको छ। मैले राम्रो अरिया छु भने तमीहरूले राम्रो भन्नुपर्दछ। म खराब बाटोमा हिँडेपछि तमीहरूले खराब बाटोमा छै पनि भन्नुपर्दछ। हामी घर तिउनमा नुन नलागे नुन छैन भन्न आउँछ, राम्रो तिउन भइदिन, राम्रो छ तिउन आज चित्त बुझ्दो छ, भोलि पनि यिन्थरै पकाए भन्ने कर्तव्य पनि तम्रो हाम्रै हो जनौ। संस्कृति जोगाउने जिम्मा पनि तम्रो हाम्रै हो।
हामी अरू लडाइँ पाड्न सक्दैनौँ, हामी खुकुरी उठाउन सक्दैनौँ, कोही ठग्न सक्दैनौँ भने संस्कृति जोगाउनुपर्छ, आफ्नी भाषा जोगाउनुपर्छ। मैले यहाँनिर सैनिक आवासीय स्कुलका प्रधानाध्यापक स्थिर बहादुर थापाकन सम्झिया छु। तिनले धेरै कुरा इनबक्समा सिकाए मका, आफ्नी संस्कृति जोगाउने हामी भुल्लै गयौँ, तमीले सम्झाउनै गयौ भन्ने कुरा अरिया थिए। तिनको पनि मैले धेरै सम्झिया छु। खिर खानेले भैँसा पाली दुध धोइक खिर खानु, माया मरी जाने माया मारी जाने भए याद पन लैजानु। खिर खानेले भैँसा पाली दुध धोइक खिर खानु, माया मारी जाने भए याद पनि लैजानु। बाउजू सिमले बोझा बोक्ता आमा घाँस काटी छन्, आमाकी ममता कस्ती गाई बाछा चाटी छन्। बाउजू सिमले बोझा बोक्ता आमा घाँस काटी छन्, आमाकी ममता कस्ती गाई बाछा चाटी छन्। पक्कै पनि आमा क्या हुन् बा क्या हुन् भन्ने कुरो हामीले थाहा पाउनुपर्छ। गाईले बाछा चाटिया त्यही हेरिका पनि थाहा पाउनु पर्छ आमाकी ममता क्या हो। जब कुकुर्नी बिहाई बेला चल्ला कोहीले उता लैगएपछि दाँतौन च्यापिका आम्ना खोलेसा ल्याउँछ, त्यही बेला पनि थाहा पाउनु पर्छ आमाकी ममता क्या हो, आमा क्या हो। जो ढिक्की जाँतो ओखल अरिक ल्याइक छोरा खुवाउने ती आमा हुन्। बाउजू तोते बोली हात समातिक कानमा राखिक हिँडाउने बाउजू हुन्। अनि गुणमा चल्लाले चारो खुवाया, माउले चल्ला चारो खुवाया हो, त्याउन आमाकी ममता झल्किन्छ। छुट्टै भगवानले केही ममता दिने, ममता भनेकी त्यही हो। पूर्ण शर्माले नमस्कार, नेट सोलो छ सर भन्नुभयो। पक्कै पनि नेट सोलो होला। लुटी धन फुपुकी सरान्त गर्ने यहाँ धेरै छन्, जेमिरे बाग्रा छन् मेरा वन बाघ मेरै छन्, जेमिरे बाग्रा छन् मेरा वन बाघ मेरै छन्। लुटी धन फुपुकी सरान्त गर्ने यहाँ धेरै छन्। धन राख्ने भकारी छैन, मन राख्ने सुवा नै, धनीका कुनीका भगवान गरिबका दुवा नै, धनीका कुनीका भगवान गरिबका दुवा नै। पक्कै पनि कर्मको फल पाउनै पर्दछ जनौ। जोइले ज्या भने पनि हामीले आफ्नी संस्कृति जोगाउन भुल्नु हुँदैन। दुनियाँ ज्या भन्न तिनकन भन्न दिनु पर्दछ। बाउको माटो कमाई खान्छन् गतिला छोराले, कालाका मुखपट्टि बानी रात चलाउ गोराले, कालाका मुखपट्टि बानी रात चलाउ गोराले। धर्मी देश अधर्मी भयौँ हाम्री बानी ठिक नै, छिमेकी सान चाप्न लागे हाम्रा जग्गा ठिक नै, छिमेकी सान चाप्न लागे हाम्रा जग्गा ठिक नै। गुन्जन लम्सालले नमस्कार काजी सर, पक्कै पनि नमस्कार, मैले निकै सम्झिया छु। दिन बित्या मुगला नै मेरा रोइरहन्छ मन मेरो, लुटी धन फुपुकी सराद बनाया धन मेरो, लुटी धन फुपुकी सराद बनाया धन मेरो। पूर्ण प्रसाद कटुवालले नमस्कार हजुर राम्रो, पक्कै पनि शेर हरियाउला, शेर हर्नु पर्दछ। ज्याक थापा साइमले दुध खाने भए भैँसाली दिएन अरू आफै बन भनियन्। ज्याक थापा पनि आयन्, ती मेरा भतिजा हुन्, हाम्रा दाईका साथी हुन्, मेरा नातामा भतिजा भए पनि म तिनका दाइ जोइ मान्दछु, मेरा आदरणीय मान्छे हुन्, तिनका मैले धेरै सम्झिया छु। मैले यी सबको सम्झिरहँदा अगाडि पनि सैनिक आवासीय स्कुलका प्रधानाध्यापक हेडमास्टर भन्दा थियौँ हामी गाउन, स्थिर थापाको निकै सम्झिया छु। इनबक्समा तिनले मको धेरै कुरा सिकाए। हामी ठुला मान्छे भइकन पनि केही अरिम्नु तपाईँले आफ्नै संस्कृति जोगाएछौ जनाउ, यसरी लागि पड्या भनेको धेरै हौसला दिया। म आज लाइभ नआउने सुरमा थिएँ, तर तिनले भनिया कुरो याद गरिकन पनि म लाइभ आएँ। आज अलि के गडबडी थियो, स्वास्थ्यमा अलिकति गडबडी थियो, तर पनि आएँ म। आमा भन्थिन् कहाँ गई कान्छा के अरिक खालाई, नजा बाबु मुगलानतिर छोडी आमा बालाई, नजा बाबु मुगलानतिर छोडी आमा बालाई। पुष्पराज आचार्य लेख्छन्, बास बम्बई सहरको काम मेरो, दासीको बात खबर बढिया छ क्या काजी प्रवासीको, बात खबर बढिया छ क्या काजी प्रवासीको भनेको पुष्पराज आचार्य कालीकोटका उन्ती गुरु हुन्। तिनले लेखिया निकै मजा आई।
मैले वाचन अरे। कति मिठो कोदे पापा आमाका हातको सल्लाहको दियालो हाते अँधेरी रातको, हल्लाको दियालो हाते अँधेरी रातको। पक्कै पनि दियालो बालिका पढ्ने कतिजना छौ, कतिजना थियौ तिनले याद गरिउन। आज पनि हाम्री पुरानी विकट बस्तीमा धेरै मुन्छेहरू दियालै बाल्न बाध्य छन्। हामी पनि दियालै बाल्ला थियौं। ढिक्की कुट्ने जाँतो पिस्ने कठै मेरी आमा आइगया बसेन मुगलान दुःख हेरी आमा, आइगया बसेन मुगलान दुःख हेरी आमा, ढिक्की कुट्ने जाँतो पिस्ने कठै मेरी आमा। हामी आमा सम्झिन्छौँ। हामी आजले धेरै स्वार्थी भइसक्यौँ भन्न जो पनि लाग्द। दुःख पडे भगवान सम्झिने, दुःख पडे मेरी आमै भन्ने, मेरा भाउजू भन्ने। हामी अलि हाम्री बानी पनि ठिक छैन, हामी पनि अलि अगतिला भइगयौँ। दुःख पडे मात्रै सम्झिने, काम पडे मात्रै मुन्छे सम्झने, हाम्री बानी अलि अगतिली भइगयो जनौ। यो बानी तमी हामीले सुधार्नु पर्दछ। हामीले हरेक पलमा भगवानको सम्झिरहनु पर्छ, आमा बाको सम्झिरहनु पर्छ, तिहुन भगवान जनौ। प्रकाश बडवालले नमस्कार मामाजी भनियन। पक्कै पनि नमस्कार। तमेहरूले सेयर अरियाउ भन्ने मैले आशा लिएको छु। सेयर अर्नु पर्दछ। तमी मेरा हाते भया मुन्छेले लाइभ हेर्दाउ, जो मेरा हाते हैनन् ती मुन्छेहरू भोलि रेकर्ड भया लाइभ पनि हेर्नन्। यहाँ छ कोही आम्नी संस्कृति जोगाउने मुन्छे छ कोही? तमरै हाम्रा मायाले आम्नी संस्कृति जोगाउने मुन्छे कोही छ, आफ्नो भाषा बोल्ल छ भन्ने मुन्छे पनि हुनन्। अन्त ती मुन्छेका लागि तमीहरूले सेयर अर्दिया जनाउ। देश विदेशमा जहाँ पनि रहेका छौ, जो हालतमा रह्यौ, तमीहरू सधैँ सकुशल रह्या, आफ्नी संस्कृतिको माया अरे भने मैले। गुन्जन लम्सालले धेरै राम्रो काजी सर, पक्कै पनि निकै सम्झिया छु मैले। म गजल पनि लेख्दछु, मुक्तक पनि लेख्दछु, कथा कविता पनि अलिअलि लेख्दछु। म आफ्नी संस्कृति जोगाउँछु, धेरैजसो आफ्नी संस्कृतिमा लागि परेको छु। मैसित मकैका रोटा ढिक्क्युन कुटेका, हाम्नै मुन्छे भेष बदली हामीक लुटेका, हाम्नै मुन्छे भेष बदली हामीक लुटेका। हिन्दीमा भन्न थिए हमें त अपनाउने लुटा, प्यारौँ में कहाँ गम था भन्न थिए। तिन थरै हामीका आम्नाले लुटे, हामी आम्नैबाट ठग्यौँ। सुहाइनी नछुइने भइगी को बनाउँछ खानु, एक्लो चेलो सय गुरु कैका कुडा मानु, एक्लो चेलो सय गुरु कैका कुडा मानु। लाल विष्टले गुड जब भनियन। पक्कै पनि सुहाइनी नछुइने भइगी को बनाउँछ खानु, एक्लो चेलो सय गुरु कैका कुडा मानु। पाल्तो फाल्ने काफलद्वाला बिमारी घरै छ, कैठौर जिन्दगी जाले मनाउन डरै छ, कैठौर जिन्दगी जाले मनाउन डरै छ। आज कान्छो भाग बस्दैन तिउन छ तामाको, बाउज्यूको हातमाई हन्ने काग न्यानो आमाको, बाउज्यूको हातमाई हन्ने काग न्यानो आमाको। विनोद विष्टले नमस्कार हजुर दादा, के छ खबर सुनाउनु नियन। गुन्जन लम्सालले सरसँग एउटा गीत गाउनु परेको छ। काजी सर पक्कै पनि गीत गाउने हो भनेपछि म जोडुला, जोडु कि नजोडु पक्क, गीत गाउने हो भने म जोडुला। हामी आमा बाका धेरै कुरा लेख्थौँ, आमा बाले धेरै सिकाए, हामीले धेरै सिक्यौँ। त्यही बिहा आमा बाको देन यो हड, यी तागत, यी पागुट्टा, यी गोडा, यो दिमाग, यी दाढी, यी जुङ्गा सब आमा बाका देन हुन्। आमा बाले धेरै हाम्रा लागि त्याग गरे, हामीले त्यति त्याग आफ्ना छोराछोरीका लागि अरिहाइनौँ जनौ। उमेश देवकोटाले नमस्ते दादा, देउडा गाउनु एउटा भनियन। जन्मभूमि बोलाइरहन्छे घर आइजा काला, दशैंमा जुवारा लाउलाई तिहारमा माला। जन्मभूमि बोलाइरहन्छे घर आइजा काला, दशैंमा जुवारा लाउलाई तिहारमा माला। मको मेरा दाईहरू मेरी दिदीहरू मायाले काला कान्छा काला भनिको पनि बोलाउँछिन्। खास मेरो नाम सूर्यबहादुर थापा हो। समयले मक प्रवासी काजी बनाएको छ। खास मेरो नाम सूर्यबहादुर थापा हो। धना दिदी र हाम्रा दाईहरू मलाई काला कान्छा काला भनिको बोलाउँछन्। प्रगतिकी सुरसार छैन लले लम्क्याको छ, जुन चम्किने सर्कमाथि बादल चम्क्याको छ, जुन चम्किने सर्कमाथि बादल चम्क्याको छ। घर जोइ करकच्चा हान्ने साली गाली अर्ने, गाली माइकी हरे पनि म कहिल्यै नमर्ने, गाली माइकी हरे पनि म कहिल्यै नमर्ने। अन्त पक्कै पनि यी यिनथरै कुरा हुन्। हामी धेरै कुरा अर्दा हौँ, सम्झिन्छौँ, धेरै कुरा अर्दा हौँ। अब तमेहरूले पनि सम्झिया छौ। बसिराको फुर्सद छैन, छोडी जाउँ मन छैन।
दौ काट्न दिन गरिब कन उल्झने धन छैन। बसिराकु फुर्सद छैन, छोडी जाउँ मन छैन। दौ काट्न दिन गरिब कन उल्झने धन छैन। बालो जोबान खेडै गयो जोडा छैन मेरी। अब त बुढेसकाल लागि बस्थो ऐना हेरी। पुष्पराज आचार्य लेख्छन्, बुट्टा किन बुढिदो, फुल किन सुक्तो हो, जोबन किन ढल्किदो, मन किन दुख्तो हो, श्रीस्थान नाभिस्थान पञ्चकोशी माता, गैलो रहे माया जाल दिगो रहे नाता। पक्कै पनि पुष्पराज आचार्य, मैले तमिकन जानकारी हराउन चाहे। कालीकोट हाउडीतिर मुन्छेसँग मेरो धेरै नाता ह। मेरा पहिला आजेली पो कर्णाली राजमार्ग आई, पहिला जलजलाबाट हट्दा मेरा बुवा साथै धेरै हन् त्यहाँका मुन्छे, कालीकोट जुम्ला मान्छे मेरा बुवा साथै धेरै हन्। ती मुन्छेले पाण्डर गुफा रानी सैन्यतिर धेरै मेरा मुन्छे हन्। ती मुन्छेले मग जो धेरै माया गर्छन्। हाम्रा बुवा हिसाबले पनि मैले जानकारी हराएँ। हामी त रौडी मुन्छे हौँ। धीरबहादुर बोगटी लेख्छन्, दादा दर्शन आरामै हुनुहुन्छ, आज त म पनि आएको छु है त, देउडा आज पनि राम्रो छ। पक्कै पनि म आज अलि चाँडै आइगएँ। गणेश खड्काले मजा आइरहेछ मामु भनिहन् पक्कै पनि। इन्थरायुन कुडा मैना नजिक नआइदिन्या म गाउँमा धाइन्या नाइ, बाजकली अगाडि भया अरू केही चाहिन्या नाइ। मैना नजिक नआइदिन्या म गाउँमा धाइन्या नाइ, बाजकली अगाडि भया अरू केही चाहिन्या नाइ। डाको मेरो राम्रो होइन जनौ, मैले कोसिस मात्रै अरिया छु, तमेरू अन्यथा नलिया। सेर दिया चित्त बुझेपछि बिगडी गई हातकी घडी नबिगडी मती, बिगडी गई हातकी घडी नबिगडी मती, खाने ठौर खान दिन्न नलाइनी पिरती। मैले जानी नजानी कोसिस गरिया छु, तमेरू अन्यथा नलिया, म सिक्दैछु। तमेरू म गलत बाटोमा भए म सिकाउनै गए त तमेरुको कर्तव्य पनि हो। दुर्गेश रिजाल दाई लेख्छन्, खुसीको सिमाना छैन प्रगतिका पाइला, चित्त बुझाइ खुसी भया सम्झिरहनु माइला भनियन। पक्कै पनि म सम्झिरहँला दाज्यू। लभली जितेन्द्र भण्डारी लेख्छन्, मेरा लागि साइका भैँसी थाडाका थाडाइ छन्, थाडा छन्, कसरी भनु गोठभरि पाडाइ छन्। पक्कै पनि म आजकी लाइभबाट तर्खरमा छु। म एउटा अन्तिम गीत गाइकन आजकी लाइभबाट बिदा माग्दछु। फोटो हेरी मन बुझाउने भेट कहिल्यै नहुने, गाउँ घर बाजकली रुन्या परदेश मरुन्या। फोटो हेरी मन बुझाउने भेट कहिल्यै नहुने, गाउँ घर बाजकली रुन्या परवास मरुन्या। पक्कै पनि प्रेम थापाले मिसिङ एयर, पास्ट मोमेन्ट भनियन। पक्कै पनि मेरो हाते हो प्रेम थापा पनि, हामीहरू 6 देखि 7 पढ्दा थियौँ, 1 देखि 10 सम्म हातै पढ्यौँ, आजले पनि हातै थियौँ। मैले धेरै मिस अरिया छु प्रेम थापाकन। गोकुल थापा दाजुले प्रयास जारी राख्नु भाइ भन्नुभयो, पक्कै पनि जारी छ। लभली जितेन्द्र भण्डारी लेख्तान, अच्छामा घुम्याको पानी घोडाली ल्याइ छोरे, काजीलाई लाइभमा आइकन जितेन्द्रको मन चोरे भनियन। पक्कै पनि कैलाश जङ खड्काले राम्रो छ राजा साहब भनियन। पक्कै पनि। घोर विरोध गर्दछु म त नियम प्रणालीको, खोइ तमले बुझ्याको कहिल्यै दुःख कर्णालीको। पक्कै पनि आजकी लाइभबाट म बिदा माग्दछु। भरत महतले नाइस दादा भनियन। पक्कै पनि तमेरू जहाँ रहे पनि सकुशल रहे। मामुको साह्रै याद आयो गणेश खड्का भान्जा, मैले तमेरू सबैकन मिस अरिया छु, भान्जा नि मिस अरिया छु। म तम्रै देशको छोरो हुँ, म तम्रै गाउँघरको, कसैको भिना, कसैको हालो, कसैको ज्वाइँ, कसैको छोरो, कसैको नाति, कसैको भतिजो हुँ। रुद्र शाहले राम्रो छ है भनियन। पक्कै पनि तमेरू जहाँ रहे पनि सकुशल रहे, आफ्नी संस्कृति जोगाए, आफ्ना आमा बाका सम्झे, झान केटाकेटीका सम्झे, पटक्कै माया नमारे, सुख सुविधामा नभुले भन्दै म यो देउडा लाइभबाट बिदा माग्दछु। नमस्कार।